नारी चेतना र विद्रोह बोकेको पुजा वागीशको कविता मन, नवराज सुवेदी मुनको आवाजमा। कृपया अन्तिमसम्म सुनेर अनि सेयर गरेर साथ दिनुहोला। कविताको शीर्षक छ प्रयोगशाला मन। एउटा फूल निस्वार्थ फुल्छे, कहिले कसैको शिरमा टपक्क सिउरिदिन्छे त कहिले पूजाको थालीमा मुस्कुराउँदै मन्दिरको भेटी बनिदिन्छे। त्यसो त डाली डाली घुम्ने बानी परेको भमराले कहिले पो फूलको निस्वार्थपनालाई बुझ्ला र खै। भमरा उसको रसमा अतृप्त भई अर्को डाली चहार्ने गर्छ, तैपनि कुनै वकालत बिना फूल हाँसेकै हुन्छ। प्राकृतिक फूलको सुन्दरता शिरमा सिउरिने र मन्दिरमा चढाउनेले कहिले पो देख्ला र खै। कल्पनाबाट बाहिर आउने कष्ट गर, मलाई माफ गर, तिमीले कल्पे झैँ म त्यो फूल होइन। जब वनवास बसेर आएको पति झैँ आफ्नो पवित्रताको शङ्कामाथि विश्वासका कर्जा चुकाउन आगोमा तिमीले आफ्नो विश्वासको जग हाल्दै गर्दा मेरो विश्वासको घर ग्वार्लाम्मै ढलेको हुन्छ। त्यसैले आऊ तिमी पनि मसँगै आगोमा होमिनुपर्छ, मलाई माफ गर है, म तिमीले सोचेको सीता होइन। म कुनै प्रदर्शनीमा राखिएको खेलौना होइन। जब तिम्रो मन लाग्छ लिने अनि नलागे छाडिदिने। तिमी मायाका मान्द्राहरू बेसन्देह फिजाउँछौ भने म बिस्कुन बनेर फिजिन तयार छु। त्यसो त मेरो भावनामा खेलवाड अनि चिरफार गर्ने कोसिस नगर, मलाई माफ गर, मेरो मन तिम्रो प्रयोगशाला होइन। मलाई माफ गर, मेरो मन तिम्रो प्रयोगशाला होइन। धन्यवाद।